Hello, namaste, welcome back to another vlog guys. आज चाहिँ हामी जाँदैछौँ, कहाँ जाँदैछौँ रे भनौँ त, तिमीलाई थाहा छ?
बुर्जुमान।
बुर्जुमान गएर यो भाइको चाहिँ कुन चाहिँ आफन्तको सामान दिनु छ अरे, सामान दिनलाई हामी जाँदैछौँ। त्यो मान्छेको नि भिडियो खिच्न अप्रुभल आयो भने भिडियो बनाउने रहेछ।
नेपाली हो, डेफिनेटली आउन्न ढुक्कै, नेपाली हो, दिन्न के डेफिनेटली
दिन्न हो? ए दिन्न रे, दिन्न रे, दिनुहुन्न भन क्या, दिन्न not दिन्न।
दिनुहुन्न, सरी दिनुहुन्न, sorry
अनि त्यसपछि जाँदैछौँ, के कस्तो हुन्छ भिडियोलाई अन्तिमसम्म हेर्दै जानुहोला। हामी बाटोमा भिडियो खिच्दै बनाउँदै जाँदैछौँ।
बनाउने। दाइको एक दुईवटा सब्सक्राइबर चाहिँ बढ्छ आज, त्यो दिदीहरूलाई पनि दिदी यसो सब्सक्राइब गरिदिनु न है भन्नुपर्छ।
त्यो चाहिँ भनौँ है तिमीले है।
ए म भन्छु, चिन्ता नलिनु। यस्तो भनौँ न, हाम्रो युट्युब च्यानल छ, सुन्नु न, युट्युब च्यानल छ, अनि यो हामीले सामान दिन आएको भ्लग बनाइरहेको थियौँ, अनि भिडियो बनाउनु दिनु भनौँ, दियो भने ठिकै छ, दिएन भने सब्सक्राइब गरिदिनु होला सामान ल्याएको सट्टा।
अनि यो हो हाम्रो बस्ने बिल्डिङ, लुलु हाइपर मार्केट सतुवा। सब्सक्राइब गरिदिनु होला। दुबई फर्स्ट टाइम भने होइन?
कसको मेरो
नै त्यो दिदीहरूको नि।
उहाँहरू पनि फर्स्ट टाइम भर्खर भर्खर आएको रहेछ।
ए
मेरो भाउजूको बहिनी हो क्या,
तिम्रो भाउजूको बहिनी।
आफ्नै
हामी चाहिँ गाइस यहाँ गाडी झरेर बुर्जुमान मेट्रो स्टेसन आयौँ।
आइसकेका छौँ।
ए यो त एडिसिबी मेट्रो क्या, बुर्जुमान।
थाहा छैन मलाई, सोध्नु न हजुरलाई थाहा छैन भने, म धेरै पहिला आएको।
अब हामी त्यहाँबाट फेरि मेट्रो चढेर बुर्जुमान जान्छौँ। त्यसपछि हामी टक्क सामान दिने हो।
यस
यस्तै छ, लुक एट the view.
मेरो भिडियो बनाउनु त।
हामी चाहिँ गाइस फाइनली बुर्जुमान महल पनि आइसक्यौँ। तर आज एउटा डेन्जरै झन्नै घटना नभएको मेरो एउटा मान्छे ढोकामा अड्केर बसिदिनु भएर म ठेल्न खोज्दा खोज्दै ढोका ठ्याक्कै बन्द भइदिएर मलाई नै झन्नै नचेपिदिएको। अब हामी त्यो सामान ल्याइदिएको मान्छेलाई ठ्याक्कै फोन गर्छौँ अनि त्यसको सामान दिन्छौँ।
ओके सो गाइज, अब चाहिँ मोबाइल मेरो हातमा आइसकेको छ। हजुरलाई एकदम एन्टरटेन गर्ने मान्छेको हातमा आइसकेपछि अब के के हुन्छ होइन, अर्कै हुन्छ, जे हुन्छ।
ल यहाँ देखाऊ।
यहाँ चाहिँ अब त्यो दिदी हो कि बहिनी, हामी उहाँलाई फोन गर्नेवाला छौँ। हामी यहाँ आइसक्यौँ, हजुर छिटो आउनु भनेर प्र्याङ्क गर्ने के, पहिला चाहिँ को को यसो जिस्काइदिने, दाइ जिस्काउनु भन्ने कुरा छ।
हेलो हजुर, कता हुनुहुन्छ?
म रुममै छु दाइ।
ए हामी यहाँ सामान लिएर आइपुगेको थियौँ।
कुन एक्जिटमा आउने?
खोइ एक्जिट त हामीलाई पनि थाहा भएन भन्नु भने भन, यो मलमै छ ठ्याक्कै।
ए ल ल आउँछु।
कफी सप कति टाइम लाग्छ?
कति टाइम लाग्छ?
हेरिहालेँ।
ए हस्,
2 मिनटमा, 2-3 मिनटमा।
ए हस् हस् हस्।
ठुक्क दाइ
प्र्याङ्क गर्ने त भनेको भाइ, अब फेरि मलाई
म गर्थेँ नि त, मलाई त्यो खेर गएन मुमेन्ट कन्टेन्ट बन्थ्यो हेर्दै कस्तो राम्रो।
ठिक छ गाइस, हामी गर्न खोजिरहेको थियौँ, मेरो प्लान क्यान्सल भएको थियो।
जिस्काउने के अरे, म यता हजुर आउनु भएको रहेछ,
यसलाई जिस्क्याउनु फेरि भएर अरे एटिट्युड अहिले उसै त एटिट्युड धेरै हुन्छ।
भिडियो हेर्छ त्यसले, यो त्यसले हेर्ला नि त युट्युबमा हालेपछि।
कसले बाले भनेर नि सेयर गरिदिने नि झन्। अनि त्यही भएर चाहिँ हामीले खासै मैले प्र्याङ्क गर्ने म नै हराएँ। एक त खुट्टा ज्यानै कामिरहेको छ, ढोकाले झन्नै चेपेन। यस्तो मान्छे दुबईमा, यस्तो मान्छे ढोकाले यस्तो हो कि होइन भनौँ न तिमी, अब यस्तो डेन्जर भयो गाइस होइन, झन्नै खास त भएन, धन्न उपरवाला छन्,
झन्डै गाइस, दाइलाई चाहिँ सुरुमा के प्लान गर्नुभयो, मैले पनि भनेन, उहाँले आफै भनेको, पहिला नम्बर माग, अनि पछि त्यहाँ गएर यहाँ बस्न मिल्छ,
मिल्दैन
अनि त्यहाँ गएर चाहिँ पहिला फोन गर्छु म, भनेपछि जिस्काउँछु रे, तिमी भर्खर दुबई आएको रहेछौ, के पऱ्यो भने दाइलाई भन्नु, के अरे मलाई भन्नु, म छु, दाइ त भन्नुभएको थिएन उहाँले, दाइ भन्नुहुन्न, अनि म छु यताउता भन्छु, अनि लास्टमा चाहिँ प्र्याङ्क गरिसकेपछि चाहिँ सामान ल्याएको छु भनौँला भन्नुभयो, अनि ल गर्नु न त भने, आउने बित्तिकै कहाँ हुनुहुन्छ, म सामान लिएर आएको छु ल अरे। त्यही
होइन, त्यो होइन, मैले अहिलेसम्म कसैलाई फ्लर्ट गर्नै जाने छैन।
फ्लर्ट कसले गर्नु भने प्र्याङ्क गर्नु भने
त्यही भएर प्र्याङ्क गर्नु त्यो अब केटीहरूसित बेलामा त फ्लर्ट गरे जस्तो त बोल्यो होला नि त, त्यही भएर चाहिँ मलाई नआएर चाहिँ क्यान्सल भयो।
थर्काइदिने नि, को हो तिमी, यस्तो यस्तो को हो तिमी, मसँग तिम्रो नम्बर कहाँबाट आइपुग्यो,
त्यस्तो गरिदिनु पर्ने थियो तर गरिएन।
त्यस्तो भन्नुपर्ने नि त। हेर्दै
ल दिल तोड्यो।
दाइले दिल तोड्नुभयो, केही फ्लर्ट गर्न नआए पनि को हो तिमी, तिम्रो मोबाइलमा तिम्रो नम्बर मसँग कहाँबाट आइपुग्यो, कसरी कहिले दिएको? राम्रो केटा देख्नुहुन्न नम्बर दिन भ्याउँछु भनिदिनु पर्ने।
त्यस्तो होइन नि त।
खेर गयो दाइले मुभमेन्ट खेर फालिदिनु भयो गाइज।
अहिलेखेरि उसै त नेपाली त्यो ए बेहोरा देखाउँछ नेपाली केटाहरूले भन्ने हुन्छ, झन् अहिले ती माथि व्यवहार देखायो भने नथिङ।
के भयो त नि दाइ, बेहोरा के देखाउनु, काम छैन दाइको गाइज। कन्टेन्ट खेर गयो हातबाट, regret.
कन्टेन्ट केरा गयो।
Okay so hello guys, welcome back again. हामी यहाँ धन्नै आधा घन्टा जति भइसक्यो यहाँ कुरेको, आधा घन्टाभन्दा धेरै भइसक्यो। तर पनि दिदी
2 मिनटको आधा घन्टा भयो नेपाली टाइम गाइस।
2 मिनटमा आउँछु भन्नुभएको थियो, अहिलेसम्म आउनु भएको छैन। कति बेला आउनुहुन्छ? हेलो दिदी, नाम के थियो अरे?
आकृति के
आकृति कि आरती?
आरती
आरती कि आकृति के पो थियो यार। आउँदै हुनुहुन्छ होला, हामी बाटो हेरेर बसेको छौँ, कहाँबाट कसरी आइपुग्नुहुन्छ थाहा छैन है त।
है।
Okay so hello again guys, finally हामीले चाहिँ सामान दिइसक्यौँ। उहाँ चाहिँ उहाँको साथी, उहाँ चाहिँ हाम्रो दाइ, देख्नु होइन? ल हाई गर्नु। यहाँ सामान लगिसक्नुभयो, welcome. ड्याडीलाई चाहिँ राम्रोसँग भनिदिनु होला, उहाँ सामान पुगाउन आउनु भएको थियो क्या, डह्रो कुर्नु भयो उहाँले मलाई झन् एयरपोर्टमा।
हामी चाहिँ एडिडास जुत्ता हेर्न गयौँ, अफर सुनेर आएको थियो गाइस, अफरै रहेनछ, सिद्धेछ। मेरो भाग्य चाहिँ कहीँ छैन क्या, जहाँ अफर सुनेर हिँड्छु त्यसपछि म गएँ कि जहिले नै क्यामेरा किन्न जाँदाखेरि पनि त्यस्तै भयो, मोबाइल किन्न जाँदा पनि त्यही हो, आफै ढिलो होइन बाँकी छ होला भन्ने अनि आयो नि त, बन्द हुने होइन।
सिद्धिन्छ, आफू ढिलो आउनु अनि भाग्यलाई दोष दिएर ए बन्द हुने होइन, थाहा थियो अन्त हिजै हिँड्ने हो नि त।
अनि यो हो गाइस बुर्जुमान एरिया, एकदम बबाल छ, हेर्न सक्नुहुन्छ होइन। यो चाहिँ नाइटको भ्यू।
मलाई हेर्न सक्नुहुन्छ गाइज, हजुरहरूले हेर्न चाहनुहुन्छ भने हेर्नुहोस्, हेर्न चाहनुहुन्न भने पनि हेर्नुहोस्, किनकि म हेर्न लायकको छु।
अब हाम्रो भिडियो चाहिँ यति नै, thank you.